मान्छे बेचेर खाने, मान्छे बेचेर मान्छेको जिन्दगीसँग खेलबाड गर्ने, बाउ समान गाला साला पड्काउनु नपरोस् फेरि बिचो क्यामेराको बिचमा राखेर। फेरि यहाँ तपाईँले देखाएको छ नि सामाजिक सञ्जालमा दलालहरूलाई कसरी पड्काइरहेछन् मान्छेहरूले।
के तपाईहरू पनि विदेश जाने सोचमा हुनुहुन्छ? एकछिन यो भिडियो मजाले हेर्नुहोस्। हजुर, कुटपिट पनि भयो कि भएन तपाईलाई त्यता कुवेततिर?
यहाँ बस्नु भयो भयो।
कुटपिट पनि भयो।
कसैको देशमा गएर कुटाइ खाएर दुःख पाएर भनेर कहिले पनि सुन्नु नपरोस्, त्यही खाएर बस्नु सिस्नो र ढेँडो, कहिले पनि अर्काको देशमा जानु नपरोस्।
6 महिनादेखि रुदा रुदा गरेको आँखा हेर्नुहोस् कति रातो भइसक्यो, रातो न रातो भइसक्यो आँखा।
रातै रातो आँखा नै रातो। यस्तो थियो दाइ पहिला आँखा तपाईँको? थिएन। नरुनु दाइ, नरुनु। हामी
पीडामा हुनुहुन्छ।
एउटा चेलीको आँसु चाहिँ पुछी बस्नुपर्ने, एउटा चेली चाहिँ छ नि 10 लाखको साडी लाएर छ टिकटक मात्रै बनाउनु पर्ने, यही हो देश? लाज लाग्दैन यी लाज पचेकाहरूलाई? नारी प्रधान देश भन्छ।
एकजना चेली कुवेतमा जानुभयो, 6 महिनामा उहाँ बिरामी भइसकेपछि एकजना नेपालीले नै नेपालीलाई बेचिरहेको अवस्था छ। अहिले पनि धेरैजना मानिसहरू, धेरैजना युवाहरू एयरपोर्टमा लाइन लाग्न बाध्य छन् विदेश जानको लागि। र आज एकजना चेलीलाई उद्धार गरेर नेपाल झिकाउँदै हुनुहुन्छ जेडी ताम्राकारको टिमले। दिदी नमस्कार,
नमस्कार, मेरो नाम सुमित्रा सेवा।
हजुरको शुभ नाम चाहिँ के पर्यो? सुमित्रा।
सुमित्रा परियार।
सुमित्रा परियार। कुवेतमा तपाईँले लास्टै दुःख पाउनु भएछ अनि जेडी सरलाई फोन गर्नुभएछ, के भएको थियो त्यहाँ?
त्यहाँ चाहिँ म बिरामी थिएँ अनि बिरामी भएपछि चाहिँ अनि मैले के अरे काम गर्न सकिनँ।
हजुर।
नसकेपछि अनि एजेन्टलाई फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि अनि मेरो साउनीलाई फोन गरेँ एजेन्टले, अनि साउनीले अफिसमा फोन गरेपछि अनि मेरो मोबाइल खोसिदियो। अनि खोसिदिएपछि चाहिँ अब त्यहाँको साउनीहरूले अब सबैसँग बोल्ने यताउता त्यो त भनिहाल्छ नि होइन, यहाँ बस्नु भयो भयो।
हजुर। कुटपिट पनि भयो कि भएन तपाईँलाई त्यता कुवेततिर? कुटपिट पनि भयो, काम गर्न सकेको थिएन, बिरामी हुनुहुन्थ्यो, तपाईँमाथि कुटपिट गर्यो।
म काम गर्न सकिनँ, मलाई अफिस पुऱ्याइदे भन्दाखेरि चाहिँ अनि पिट्यो। अनि पिट्दाखेरि चाहिँ अनि यहाँ मैले कल गरेँ। कल गर्दाखेरि चाहिँ यहाँको एजेन्टहरूले भन्नुभयो मोबाइलहरू खोसेर राखिदिनु, त्यसलाई नदिनु भनेपछि चाहिँ अनि मैले
हजुर। तपाईँको श्रीमान त बिरामी हुनुहुँदो रहेछ, आदि शरीर राम्ररी नचल्ने रहेछ, पाइल जस्तो समस्या रहेछ, उहाँलाई उपचार गर्नको लागि तपाईँ विदेश जानुभएको थियो होइन?
हजुर हजुर,
तर अहिले सपना चकनाचुर भयो, तपाईँमाथि नै अन्याय पर्यो।
झुट बोले पनि नबोले पनि, उहाँले बोले पनि नबोले पनि भन्ने कुरा भएन। जति पनि हामी के अरे नेपाली चेली छौँ, हामी दुःख पाएर अर्काको देशमा गएको छौँ होइन, हामी केही दुई चार पैसा कमाउँछौँ भनेर गएको हुन्छ। जब यो एजेन्ट के अरे भयो या सरहरू हुनुभयो होइन, उहाँहरूले हामीलाई आफ्नो देशमा हामी केही कामले हराम बिराम पऱ्यौँ भने त्यो ठाउँमा गएर नभनेकोलाई औषधि खान पाउँछौँ, न खाना खान पाउँछौँ। हो, हामी पैसाको लोभले गर्दाखेरि हाम्रो ज्यान के अरे ज्यानै जान पनि सक्छ। त्यही भएर हामीले यहाँ एजेन्ट भयो के अरे अफिसमा फोन गऱ्यौँ भने चाहिँ के भन्नुहुन्छ भने के अरे औषधि खाँदै काम गर्दै गर भने सबभन्दा पैसाभन्दा ठुलो, मान्छेभन्दा ठुलो पैसा होइन, किनकि मान्छे बाँच्यो भने त पैसा कमाइन्छ नि त। जति पनि म भन्छु नेपाली दाजुभाइ तथा दिदीबहिनी अर्काको देशमा आफ्नो देश छोडेर अर्काको देशमा जानुभएको छ, सम्पूर्ण नेपाली दिदीबहिनीलाई म के भन्न चाहन्छु भने बरु आफ्नो देशमा बसेर के अरे बटिया खेती गरेर सागसब्जी लगाएर बरु 5 रुपियाँमा बेच, त्यही म भन्न चाहन्छु। कसैको देशमा गएर कुटाइ खाएर दुःख पाएर भनेर कहिले पनि सुन्नु नपरोस्। र जति पनि देश विदेशमा जानुहुने सम्पूर्ण दिदीबहिनीलाई र दाजुभाइलाई मात्र थाहा छ विदेशको भोगाइ के हो भनेर। यहाँ बस्ने र ए फल्ने यस्तो ढिस्का यस्तो भनेर फल्नासँग लागेको छ ढिस्कासँग लागेको छ भनेर कहिले पनि नभन्नु। जब विदेशमा गएर घरभित्र बसेर कतिखेर घाम उदाउँछ, कतिखेर अस्ताउँछ, कतिखेर रात पर्छ, के हुन्छ भन्ने कुरा हामीलाई कहिले पनि थाहा हुँदैन। यहाँ बस्दिनेले हा हो फल्नाको कुरा काटेछ, ढिस्काको कुरा काटेको छ, कसैको पनि कुरा नकाटौँ। आफ्नो सम्पत्ति आफ्नो मानो खाएर आफ्नो ठाउँमा बसौँ। जब हाम्रो कुरा आज उहाँहरूले काट्नु भएको छ नि, त्यो कुरा उहाँहरूको कुरा पनि अरूले काटिरहेको हुन्छ। म यही भन्न चाहन्छु सम्पूर्ण नेपाली दिदीबहिनी तथा।
तथा दाजुभाइलाई देश विदेशमा नजानु, बरु अर्काकै हलो जोत्नु, दुःख गर्नु, यहाँ बरु होटलमा भाँडा माझेर भए पनि आफ्नै देशमा एउटा शत्रु भए पनि एउटा मित्र हुन्छ, उहाँहरूले देख्नुहुन्छ, एउटा त माया गर्छन्। धेरै के अरे दिन नसके पनि 2 रुपियाँ दिए 3 रुपियाँ हुन्छ, 3 रुपियाँ दिए 4 रुपियाँ हुन्छ, त्यही खाएर बस्नु। सिस्नो र ढेँडो कहिले पनि अर्काको देशमा जानु नपरोस्।
जस तपाईँ अहिले हामी उहाँसँग धेरै कुरा गर्दैनौँ किनभने भर्खरै मात्र नेपालमा आउनु भएको छ र धेरै दुःख पाएर यतिखेर नेपाल आउनुभएको हो। उहाँसँग थोरै कुरा गर्छु, यता आउनुहोस् न। तपाईँ श्रीमान हुँदो रहेछ होइन, शारीरिक रूपले अलिकता बिरामी पनि हुनुहुँदो रहेछ, के भएको छ तपाईँलाई?
हजुर, बिमार मलाई चाहिँ यो प्रेसरले हानेर उ भएछ।
हजुर।
अनि अहिले न्युरोमा चेक गराइरहेको छु, न्युरोबाट औषधि खाइरहेको छु त्यहाँबाट। अनि यही हो भएछ, अप्ठ्यारो भइरहेको छ।
अप्ठ्यारो भइरहेछ।
हजुर।
श्रीमतीले पनि धेरै दुःख पाउनुभयो, तपाईँले नि दुःख पाएकै थियो र तपाईँकै उपचारको लागि श्रीमती बाहिर जानुभएको थियो।
घटनाको बारे उहाँलाई राम्रोसँग थाहा।
जेडी ताम्राकार सरसँग कसरी थाहा पाउनुभयो, कसरी खबर पाउनुभयो र उहाँसँग कसरी कन्ट्याक्टमा आउनुभयो तपाईँ?
उहाँ अहिले चाहिँ गणेश जन्वार दाई हुनुहुन्थ्यो, ऊ गर्न मेरै गाउँको हो ऊ चाहिँ।
हजुर
अनि पहिला ज्ञानेन्द्र साईहरूसँग दाईहरूसँग सबैसँग ऊ हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि उहाँ चाहिँ मलेसिया जानुभएको थियो।
अनि उहाँ दाइले चाहिँ ग्रुप च्याट बनाएर चाहिँ उहाँसँग मलाई भेट गराउनु भयो।
अनि उहाँ दाइले चाहिँ अनि भेट गराउनु
हुन्छ, उहाँ अलि अशक्त हुनुहुन्छ, अलिकता भावुक पनि हुनुहुन्छ, किनभने धेरै समयपछि श्रीमती पनि नेपाल आउनुभएको छ र उहाँ बिरामी पनि हुनुहुन्छ।
अनि त्यसपछि हाम्रो कुराकानी।
समग्र रूपमा हामी जेडी सरसँग कुराकानी गर्छौँ। जेडी सर, तपाईँले चिन्नु नै हुन्छ, लामो समयदेखि यसरी नै विदेशमा दुःख पाइरहेको व्यक्ति, नेपालमा दुःख पाइरहेको व्यक्तिको आवाज बनेर उभिएको छ जेडी ताम्राकार सर। कसरी फेला पार्नुभयो उहाँलाई, के थियो अवस्था?
नमस्कार। यो मात्र मेरो मात्रै प्रयास होइन, वास्तवमा प्रयास त श्रेय त उहाँको बुढालाई दिनुपर्छ नि होइन।
हजुर। अँ
उहाँले मलाई अहिले 3 महिना जति भयो धेरैचोटि रुएर मलाई भोइस म्यासेज पठाउनु भएको छ होइन।
अँ
एउटा चाहिँ मेरो बुढी अलपत्र पऱ्यो, त्यहाँ मार्न लाग्यो, त्यहाँ पिटिरहेछ, मोबाइल खोसिरहेछ, त्यहाँ कुनै पनि तलबहरू दिइरहेको छैन, कुनै पनि सुविधाहरू दिइरहेको छैन, त्यहाँको घर मालिकले यस्तो गर्छ उस्तो गर्छ, जेडी सर मेरो एजेन्टले कुरा सुन्दैन, मेरो एजेन्टले जे मलाई लाग्छ त्यही गर भन्छ, मलाई मतलब छैन। त चाहिँ अब बुढा अशक्त छ, उहाँको बुढीलाई पठाइसक्यो, अब जे गर्दा पनि भयो, अर्काको कसैको जीवन हो नि, उहाँको बुढाको निम्ति त उहाँ जीवन हो नि।
हजुर। अँ जीवन एकदम।
दिन रात उहाँले मलाई चाहिँ फोन गर्नुभयो, पोस्ट त गर्नुभयो नि त।
अँ अँ
त्यसैले यो श्रेय म त एउटा शिवजी भगवान्को भक्त मात्रै हो, यो त भगवान्को एउटा कृपा छ कि मेरो एउटा बोलीमा एउटा चाहिँ खोइ केही शक्ति होला कि मैले एजेन्टलाई चाहिँ तुरन्त फोन गरेँ, ए के गरेको भाइ, तपाईँ सकारात्मक रूपले प्रतिक्रिया दिएर चाहिँ अगर उहाँको तपाईँले उद्धार गर्नुभयो भने होइन, नेपाल ल्याउनु भयो भने ठिक छ, अगर तपाईँले मोबाइल अफ गर्नुभयो भने, तपाईँ भाग्नुभयो भने, तपाईँले चाहिँ मै हुँ, म हनुमान, मेरो लामो पुच्छर, मैले लङ्का जलाएको कुरा गर्नु भने नि तपाईँको सात पुस्ता तपाईँको लङ्का हामी जलाउँछौँ, तपाईँको लङ्का हामीलाई आउँछ, कसरी जलाउनुपर्छ भन्ने कुरा।
हजुर। अँ के भन्नुभयो एजेन्टलाई? अँ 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 अँ
मान्छे बेचेर खाने, मान्छे बेचेर मान्छेको जिन्दगीसँग खेलबाड गर्ने। अहिले उहाँको बच्चा छ एउटा, त्यो पनि बिरामी छ।
अँ
अलपत्र मात्र एकजना पर्दैन नि, अलपत्र पर्नको पीडा, उहाँ अलपत्र पर्नुभयो, बच्चा अलपत्र पर्यो, उहाँको परिवारहरू कति डिप्रेसनमा थिए। मजाक कुरा हो, 3-4 महिना 6 महिना जति चाहिँ भएर चाहिँ दिनरात रुएर यहाँ हेर्नु त ऊ अहिले पनि आँसुमा तपाईँ त्यहाँ हेर्नुहोस् त, यी ऊ त्यहाँ हेर्नुहोस्, त्यहाँ पीडा।
अँ आँसु
यो आँखालाई चाहिँ तपाईँले चाहिँ ध्यान दिएर हेर्ने हो भने यो 6 महिनादेखि रुँदा रुँदा गरेको आँखा हेर्नुहोस् कति रातो भइसक्यो, रातो न रातो भइसक्यो आँखा।
रातै रातो आँखा नै रातो। यस्तो थियो दाइ पहिला आँखा तपाईँको?
थियो।
थिएन। नरुनु दाइ, नरुनु, हामी पनि दाइ नरुनु होला।
पीडामा हुनुहुन्छ, यही पीडाले गर्दा हो अहिले। अब यसरी हेर विदेश पठाइदिन्छु भनेर ललाइ फकाइ गरेर होइन, चेलीबेटीहरू, नेपाली चेलीबेटीहरूलाई हजारौँको लाखौँको जमातमा चाहिँ अहिले यसरी विदेशमा विभिन्न आश्वासन दिएर होइन, तपाईँलाई चाहिँ त्यहाँ राम्रो तलब सुविधा हुन्छ, राम्रो चाहिँ जागिर लगाइदिन्छौँ, समयमा तलब आउँछ, सबै कुराहरू भने हुन्छ।
ल हेर्नुहोस् त, ऊ
तर यहाँदेखि त्यो विदेशमा लगिसकेपछि यस्तो पीडा छ, तपाईँको आफैले काम गर्दा महिनाभरि पेलिँदा त्यहाँ उनीहरूको नोकर भइरहँदा पनि आफूले कमाएको त्यही महिनाभरि गरेको मेहनतको स्यालेरी माग्दा समेत स्यालेरी नदिएर उल्टै कुटपिट गर्छन् भनेपछि यो कस्तो सम्भवको ज्याजो थियो।
कुटपिट गर्ने, टर्चर दिने।
यी दलालहरूलाई के भन्न चाहन्छु, यी दलालहरू यदि जबसम्म यी दलालहरूले चाहिँ नेपाली चेलीबेटीहरूलाई चाहिँ यसरी विदेशमा लगेर बेच्न बन्द गर्दैनन् तबसम्म यो देशमा हजारौँ चेलीबेटीहरू चाहिँ दैनिक यसरी नै बेचिनुपर्ने समय आएको छ। हेर्नुहोस्।
जेडी सर, उहाँले अब कमाउन त केही पनि सकेन, लास्टै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कुटपिट भएको छ उहाँमाथि। एजेन्टले के उहाँको त्यो जुन लागत छ विदेश जान लागेको त्यो पैसा फिर्ता दिने कुरा अथवा केही छ?
यस्तो छ, उहाँलाई चाहिँ विदेश जानको निम्ति लागत चाहिँ लागेको छैन।
अँ
पहिला सुरु हाम्रो माग अहिले के छ भन्दाखेरि मिस्टर दलालहरू, मिस्टर एजेन्टहरू, मिस्टर भ्रष्टाचारीहरू, मिस्टर अब तपाईँको चाहिँ मै हुँ भन्नेहरूलाई मैले मजासँगले फोनमा भनिदिइसकेको छु, उहाँले पाउनुपर्ने तलब, उहाँको बाटो खर्च, उहाँ बिरामी भएको खर्च र उहाँको त्यो क्षतिपूर्ति चाहिँ तपाईँले दिनुपर्छ।
अँ अँ
अहिले उहाँ पुरा आत्तिराख्नु भएको छ।
एकदम उहाँ बोल्न सक्ने अवस्था छैन।
अहिले उहाँ आएन, उहाँहरू त नेपाल त ल्याइसक्यो नि त, यो त हाम्रो जित हो नि त, हामीले त आज त जित्यो नि त।
ल्याइसक्यो। हजुर,
अघि मलाई फोन गरेर के भन्छ भन्दाखेरि मेरो गाडीको समस्या छ जेडीजी, मलाई पनि तपाईँले सहयोग गर्नु भन्दैछ। उल्टै उसलाई अब डर भयो एजेन्टले, उसलाई चाहिँ हुन्छ म तपाईँलाई पनि सहयोग गर्छु, मेरो अभियान सबैलाई सहयोग गर्ने हो, मैले किन तपाईँको नाम भनेर बेइज्जत गर्नु, मैले तपाईँलाई चाहिँ किन नराम्रो गर्छु र।
उल्टै एजेन्टले।
अहिलेसम्म हामी चुप लागेको सकारात्मक रेस्पोन्स गरेर ल ल उहाँलाई सोध्नु त, झुट बोल्नुको पनि पराकाष्ठ नआएको छ। उहाँलाई के भनेको छ, तैँले के गर्न सक्छस् गर्ने,
त्यस्तो के भने ताई तपाईँले पहिला एजेन्टलाई सम्पर्क गर्नुभयो जब श्रीमतीलाई कुटपिट भयो भनेपछि?
पहिला त हजुर, पहिला त भन्दाखेरि त अब धेरै उसले त अब जे गर्छौ गर, ऊ गर्न जे छ। पहिला पहिला त के के भन्नु के भन्नु नि, अब भन्ने भने त अब त्यसको ऊ छ। अब पहिला अब धेरै उ गर्यो अनि थर्कायो अनि धम्की दिए जस्तै हो नि।
थर्कायो तपाईँलाई उल्टै के भन्थ्यो? धाक धम्की दिन्थ्यो?
अब तिमीहरूले के गरेर उ गर्न, अब पहिला चाहिँ उ गर्न यस्तो म्याउ म्याउ गरेर उ गऱ्यो, अहिले यस्तो भन्छ उ गर्न, म केही पनि गर्दिनँ, जसलाई जेसुकै भन, जतासुकै जाऊ, जेसुकै गर, म सक्दिनँ निकाल्न भनेर भने
जेसुकै गर जेसुकै गर भन्यो होइन, जेसुकै गर भने चाहिँ अनि फेरि मैले यताबाट भने ए राम्रो तरिकाले म भन्दैछु, जेसुकै गर होइन, के गर्नुपर्छ हामी गर्छौँ, फेरि अर्काको जिन्दगीसँग खेलबाड गर्ने होइन।
जेसुकै गर।
तपाईँ मलाई यति मात्रै भन्नुहोस् त, उद्धार गर्न सक्दै सक्दैन भन्दाखेरि बाबु म तिम्रो बाउ समानको मान्छे, बाउ समान गालासाला पड्काउनु नपरोस् फेरि बिचो क्यामेराको बिचमा राखेर फेरि यहाँ तपाईँले देखाएको छ सामाजिक सञ्जालमा दलालहरूलाई कसरी पड्काइरहेछन् मान्छेहरूले, कसैको पनि बुढाबुढीहरूलाई यस्तो हुन्छ क्या। उहाँको जीवन, उहाँको बच्चा छ, एउटा बच्चा रुइरहेछ, उहाँ पीडामा छ, उहाँले भनिरहेछ। अब उहाँको आधार के भयो, बुढालाई नै भन्ने, बुढा आफै बिचरा अशक्त छ। अब उहाँ हेर्नु त एकैछिनमा अहिले रुन थाल्नुहुन्छ।
रुन थाल्नु।
यस्तो अवस्थाको मान्छेलाई भाइ म तपाईँको बुढीलाई ल्याउनुपर्छ, राम्रो मुखले ल्याइदिएको भए बाधै खतम थियो त, लफडै पर्दैन थियो। पहिला टेन्सन उहाँलाई थियो, त्यसमा टेन्सन उहाँलाई भयो। टेन्सन दिने हो, बुझ्नुभयो नि, दलालहरूलाई टेन्सन दिने नै हो, सानो कुरा सानो जिल्लामा लाग्छ।
दाइ तपाईँहरूकै अगाडि यहाँ दुईजना श्रीमान अशक्त हुनुहुँदो रहेछ, श्रीमती उहाँ कुटपिटमा अन्यायमा परेर तपाईँहरूको टिमले यतिखेर नेपाल ल्याउनु भएको छ। यस्तो अन्याय, यस्तो युवाहरू युवतीहरू बेचिराख्न पर्ने देशमा सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ।
सर्वप्रथम त म मिडियालाई धन्यवाद दिन चाहन्छु। यो कुरा छ नि अब यो उहाँहरूभन्दा पनि पहिले नै क्या 12-13 वर्ष पहिले मैले तपाईँको चितवनको दुईवटा डेथ बडी ल्याएँ, धनुषाको ल्याएँ होइन।
हजुर दाइ।
अब म फेरि यातायात सेक्टरको केस धेरै हुन्छ क्या, यातायात सेक्टरमा।
यातायात।
त्यो भएर चाहिँ नि मैले नेपाल सरकारलाई के भनेको छु र श्रम मन्त्रालयलाई मैले के भनेको छु भने, जब नेपालीलाई जब मानव बेचबिखान र चाहिँ एउटा तस्करी सरह जब खाडी मुलुक पठाइएको छ भने नीतिगतमा पठाइदिनुहोस्।
हजुर।
किनभने नेपाल सरकारले खाडी मुलुक जानलाई 10,000 भनेको छ नि त होइन, खै लागु भएको?
हजुर दाइ।
युरोप जानलाई 80,000 भनेको छ नि त। ल 10,000 पनि होइन, 80,000 पनि होइन, खाडी मुलुक पठाउनलाई 50,000 लिनुहोस् होइन, युरोप जानलाई चाहिँ तपाईँको 1,50,000 लिनुहोस् होइन। तर तपाईँहरू बढी नलुटिदिनुहोस्, किनभने सुन बेचेर घरबार बन्दकी राखेर बाख्रा भैँसी बेचेर चाहिँ विदेश गएका हुन्छन् होइन। र अर्को कुरो तपाईँको जुन बहिनी छ नि यहाँ बहिनी, हाम्रो बहिनी जुन उदयपुरको भन्नुभयो, उहाँ 6 महिना गएर उहाँको यतना फेसबुकमा हामीले हेरेर लाइभ उहाँको देख्दाखेरि चाहिँ नि हाम्रो दिदीबहिनी किन यस्तो होइन, त्यो भनेको त म होइन, त्यो भनेको त बिर्सेँ होइन।
हजुर के भन्नुभएको थियो फेसबुकमा उहाँले लाइभमा दाइ? त्यो क्षणलाई कसरी
अब हो, मलाई उद्धार गरेर मेरो चाहिँ नि परिवारसँग र मलाई नेपाल झिकाइदिनुहोस्, मलाई यहाँ चाहिँ नि कुटपिट गरेछ।
जे होस् मलाई बचाउनुहोस्, मलाई उद्धार गरिदिनुहोस् भनेर उहाँले चिच्याइराख्नु भएको थियो।
एउटा चेलीको आँसु चाहिँ पुछी बस्नुपर्ने, एउटा चेली चाहिँ छ नि 10 लाखको साडी लाएर चाहिँ टिकटक मात्रै बनाउनु पर्ने, यही हो देश? लाज लाग्दैन यी लाज पचेकाहरूलाई? नारी प्रधान देश भन्छ, कृषि प्रधान देश भन्छ होइन,
नामको मात्रै प्रधान।
दोस्रो जलस्रोत धनीको देश भन्छ, अनि खाडीमा मर्मभूमिमा गरी छ नि बालुवाको राप र छ नि तपाईँको त्यो नुनिलो पानी खाएर किडनी पनि छ कि छैन भन्ने हिसाबले चाहिँ रोएर बस्नुपर्ने। ए सरकार आँखा खोल।
भन्न चाहन्छु।
जेडी सर, अहिले पनि धेरै अब यो भिडियो हामीले खिचिराख्दाखेरि धेरै मान्छेहरूले यही भिडियो हेरेर पनि एयरपोर्टमा बसिराख्नु भयो होला, लाइन बसिराख्नु भयो होला पासपोर्ट समातेर।
एउटा पीडा हो। र अब
ती युवाहरू, ती तमाम जो देश छोडेर जान बाध्य बनाएका छन्, होइन नेताहरूले, ती युवाहरूलाई म्यासेज के छ तपाईँको अन्तिममा छ?
हो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन एउटा आज हिम्मत गरेर एउटा चेली जो अलपत्र हुनुहुन्थ्यो, आज एउटा भगवान्को कृपाले, उहाँको श्रीमानको कृपाले दुःख मेहनत गरेर हामी सबैजना यसको सहकार्य अथवा सपोर्टमा चाहिँ नेपाल ल्याउन सफल भयो। कुरा के छ भन्दाखेरि म बिन्ती गर्न चाहन्छु, उहाँले बोलेको कुरा 100% सत्य कुरा हो नि त। म आफै पनि मलेसिया सिङ्गापुरमा बसेर आएको, मैले देखाएको छु नि, सुत्न मलाई सुत्न सकिँदैन भन्ने बित्तिकै हुँदैन, बोस ल्याएर कुट्ने थर्काउने भन्ने हुन्छ। बरु अब आफ्नो देशमा जे गर्दा पनि अहिले आफ्नो देशमा छु खुसी छु होइन, अर्काको देशमा अर्काको ड्युटी गर, अब हामीलाई ड्युटी पठाएर उनीहरूले कमिसन खान्छ, अब हामी ड्युटी गइदिएन भने उनीहरूले कमिसन पाएन, कमिसन नपाएपछि उनीहरूको कमाइ भएन। उनीहरूलाई दुध दिने गाई चाहिरहेछ के, यिनीहरू को बिरामी छ, को रोगी छ, कसको छोरा हो, कुन देशकोमा, उसलाई बाल छैन त्यहाँको मान्छेहरूलाई। अस्ति विशाल खत्रीको पनि 10,000 चाहिँ त्यहाँको दिनार हुन्छ नि साउदीको, त्यो केस लगाउन मिल्छ, मर बरु तिमी मर, हामी त पैसा तिर्छ।
हजुर,
यस्तो अवस्था छ। मान्छेभन्दा ठुलो पैसा होइन। जस्तै यो दिदीले भन्यो नि, यो दिदीको एउटा बच्चा छ सानो, उहाँको श्रीमान छ, श्रीमानको उनीको एउटा जीवन छ नि त, एउटा त परिवार छ नि त, यो त परिवार बिग्रिने भयो।
जीवन छ।
उहाँहरूको आस्था, उहाँहरूको सात पुस्ता, उहाँहरूको भरोसा, उहाँहरूको आशा, उहाँहरूको विश्वास, एउटा माया, उहाँहरूको एउटा ममता, यहाँ त एउटा त दुनियाँ बिग्रिने भयो नि त। धन्न एउटा चाहिँ मैले कता कताबाट दुःख सुख गरेर उहाँहरूको दुनियाँ बचाउन सफल भएँ। त्यो भएको कारणले शिवजी भगवान्लाई धेरै धन्यवाद। सक्दो कोही पनि विदेश नजानु होला, आफ्नै नेपालमा के गरेर खाम, नेपाल सरकारले पनि रोजगारको व्यवस्था गरिदियोस्, यही नेपालमा चाहिँ कोही पनि बाहिर जानु नपरोस्, हाम्रो देश नै स्वर्ग छ।
हस्, तपाईँहरूको यो महान कार्यको लागि हाम्रो तर्फबाट र सम्पूर्णको तर्फबाट विशेष धन्यवाद दिनेछौँ।
नमस्कार।